नमस्ते साथीहरू, हाम्रो अघिल्लो भिडियो सैलुङ यात्राको बारेमा थियो। अहिले चाहिँ हामी सैलुङबाट फर्किने क्रममा छौँ।
मेरो खुट्टा कामेको। यसो एकचोटि हेर्नु नि फर्केर।
अहिले बेलुकाको 4:30 बजिसक्यो। हामी अहिले सैलुङबाट फर्किएर यो सिन्धुपाल्चोक जिल्लाको मुडे बजारमा आइपुगेका छौँ। मुडेमा चाहिँ बास बस्ने चाहिँ होटलहरू चाहिँ छ टन्नै, तर यसो काम चलाउ मात्र रहेछ। फोहोर पुरानो। त्यहाँ एउटा रिजोर्ट रहेछ, फेरि त्यसमा चाहिँ फेरि छोइ नसक्नु रे। यो रहेछ सबैभन्दा राम्रो भने। अहिले हामी चाहिँ यो मुडेको हर्स माउन्टेन रिसोर्टमा बास बस्नको लागि आयौँ। बाहिरको तुलनामा त केही महँगो रहेछ, तर खासै महँगो रहन्छ। हामीले 2000मा 3जना सुत्न मिल्ने एटेच कोठा नै पायौँ यहाँ। खानाहरू भने बाहिरको भन्दा केही महँगो छ। साथीहरू, अहिले चाहिँ यो बेलुकाको 5 बज्यो। हामी यो मुडे भन्ने ठाउँमा छौँ, जहाँबाट चाहिँ हामी सैलुङ गएर आएको थियौँ। सैलुङबाट 20 किलोमिटर हो, मुडेबाट सैलुङ 20 किलोमिटर हो, 20.5 किलोमिटर जति। अनि यसको चाहिँ नि यहाँ अहिले 5 बजेपछि नै यहाँ मौसम चाहिँ असाध्यै मजाको छ। यो उचाइमा छ एकदमै, सैलुङभन्दा अलिकति कम होला, 24-25 कति छ मलाई अन्दाजी थाहा छैन। अनि मुडे बजारमा पनि बस्न खोजे यसो रमाइलो हुन्छ भनेर त्यहाँ चाहिँ होटलहरू खानपिन त रहेछ सबै, त्यति राम्रो सफा सुग्घर कोठाहरू थिएन। अनि यो रिसोर्ट, हामी यो हर्स रिसोर्ट भन्ने त्यहाँबाट 1 किलोमिटर पनि छैन मुडे बजारबाट। आज हामी यहीँ बस्ने भयौँ। यो मौसमले गर्दा जान त सकिन्थ्यो, हामी अँध्यारो अँध्यारोसम्म गयो नि काठमाडौँसम्म, तर आज हामी यहाँ नै बस्छौँ। अब भोलि चाहिँ यहाँबाट फर्किन्छौँ काठमाडौँतर्फ। डाइनिङ यस्तो छ है हाम्रो हर्स रिसोर्ट होइन यो? हजुर, हर्स माउन्टेन रिसोर्ट।
सुरु भइसक्यो टिकटक छुट्नु भएको टिकटक सुरु भइसक्यो।
अहिले बिहान 7:30 बज्यो। वेदर यस्तो छ। यहाँनिर चाहिँ मुडे बजार यहीँ नजिकै हो, 100 मिटर जति पर। त्यो देखिँदैन अहिले कुहिरोले, घाम यस्तो देखिरहेछ, घाम उदाउँदैछ। बाहिर वातावरण चाहिँ यस्तो छ। यो रिसोर्टको घर, हामी बसेको कोठा ऊ त्यो 106 नम्बरको, यसको नम्बर पनि राखिदिन्छु म। गजबको ठाउँ, चिसो वेदर, वेदरै मजा लागेर हिजो हामी काठमाडौँसम्म पुग्न त सक्थ्यौँ, हामी यहीँ बसिदियौँ। बिहानको 7:30 बज्यो। अब अहिले हामीले चाहिँ यो होटल छोड्यौँ, अब खरी डाँडातर्फ घुम्न जाँदैछौँ।
त्यो डाँडा।
यो चाहिँ खरीढुङ्गा, यो 5 किलोमिटर जति माथि मुडेबाट। हामी यहाँसम्म चाहिँ यहाँ घुम्नलाई आयौँ आज। मुडेमा हिजो बास बसेर अब आज यो खरीढुङ्गामा चाहिँ केही कुहिरो लागेर यहाँबाट हिमाल पनि देखिन्थ्यो अरे। चरीकोट नजिकै छ यहाँबाट। ए यो जिरी जाने बाटो, चरीकोट जाने बाटो, मजाको ठाउँ। यो मौसमको मजा लागेर गर्मी बेलामा हामी यहाँ समय बिताइरहेछौँ। ल खा खा, होइन होइन,
नखाने एक ठाउँमा चाहिँ एउटा एउटा स्ट्रे चाहिँ किन्नु पर्छ है, पर्दैन
पर्दैन त्यो। ल यस्तो यस्तो यो खरीढुङ्गामा चाहिँ यस्तो चिज पाइन्छ।
खरी ढुङ्गा
यो
महँगो महँगो होला है यिनीहरू।
हामी यो आहाल डाँडामा आयौँ, खरीढुङ्गा नजिकै। हामी यहाँ घुम्दैछौँ। यहाँको मौसमले गर्दाखेरि चाहिँ हामीलाई यहाँ जानै मन लागिरहेको छैन। आज भरतपुरसम्म पुग्ने भनेको।
गर्मी, महागर्मी ठाउँमा पुग्दैछौँ आज हामी। हाम्रो जाडो सिद्धियो,
यो अब यो त 2600 जति होला हाइट होइन, त्यही 2500 मुडे भनेपछि मुडेबाट यो त्यही 3.5-4 किलोमिटर जति होला माथि।
अलि माथि।
अब हामी महागर्मी।
एकदम कुहिरो लागेको लागेको छ, एकैछिन खुल्छ एकैछिन बन्द हुन्छ होइन। तर यो कुहिरो खुल्यो भए चाहिँ यहाँबाट हिमाल सिमाल सबै चिज मजाले हेर्न पाइन्थ्यो। ल यो चाहिँ नि 5 किलोमिटर जति अगाडि मुडेबाट चरीकोट जाने बाटोमा यो खरीढुङ्गा भन्ने ठाउँ यस्तो मजाको चिसो ठाउँ छ।
तपाईँकै मोबाइलबाट खिचौँ फोटो। तपाईँको अनुहार कति रातो देखेको, तपाईँको अनुहार कति रातो देखेको।
ल मजा आयो।
मजा आयो एकदमै।
अलि यहाँ खुलेपछि चाहिँ हामी खुल्छ, अहिले घाम लाग्ने होइन, एकैछिन अहिलेसम्म अलि परसम्म देखाएको थियो, अहिले केही देखिँदैन।
अलिक फुल्छ घाम लागेपछि।
यहाँ एकदम राम्रो भ्यू देख्ने ठाउँ हो यो। अब हामी एकैछिन यहाँ बस्छौँ। 7 बजेको बिहान कति बज्यो अहिले? 8 बज्यो। ल यो यहाँ मुनिबाट पिच बाटो छ मजाको, हामी यसो माथि टपमा चढेको, रमाइलो ठाउँ छ यो। ल अहिले चाहिँ हामी मुडेबाट हिँड्यौँ। हामी अल्मलिँदै अल्मलिँदै गर्दा गर्दै 9:30 बजिसकेको छ। जम्मा हामी 5 किलोमिटर मात्र अगाडि हिँडेका छौँ, तर पानी परिरहेछ, वेदर एकदम मौसम चिसो, यस्तो आनन्द लागिरहेछ कि बिस्तारै हिँड्न। अलि तल ओर्ल्यौँ 5 किलोमिटर जति, बल्ल अलिकति कुहिरो खुल्यो। ल यो चाहिँ सिलढुङ्गा बजार भन्छ यसलाई। यो ठ्याक्कै 6 किलोमिटर बाँकी छ यहाँबाट मुडे पुग्नलाई, अथवा मुडेबाट 6 किलोमिटर आएपछि यो बजार पाइन्छ। ऊ त्यो यो चाहिँ के हो, यो गाविस भवन होला यो। के ठाउँ रे यो?
काठमाडौँ यो खाडी छ
ल खाडी चौरमा छौँ हामी फर्कने क्रममा। आज यो खाडी चौर बजार, चाइनिज सामान किनमेल। यो ठ्याक्कै यो यतापट्टिको यो घरहरूको पछाडि चाहिँ नि सुनकोशी नदी, सुनकोशी नदीसँगै टाँसिया छ यो घरहरू। हेर्दा गजब मजा लाग्छ। ल यो घर माथिबाट खिचेको, यहाँ यहीँ तल छ यहाँ सुनकोशी। यो चाहिँ खाडी चौरबाट, यो खाडी चौर हो, खाडी चौरबाट जिरी जाने रोडको पुल। यो पारी सुनकोशी गाउँपालिका।
हिँडेको। यही तालले त्यतातिर पुग्ने लाग्ला अझ।
सुकुटी आयौँ हामी।
भन्छ म सिधै जान्छु है। ल हामी चाहिँ अहिले यो पाँचखाल 0 किलो भन्ने ठाउँ, कोदारी राजमार्गको 0 किलो भनेको चाहिँ यो त्यो 0 किलो भन्ने ठाउँ त्यो हो। त्यो भनेको मेलम्ची जाने बाटो। अहिले यहाँबाट हामी धुलीखेलसम्म, धुलीखेल यहाँबाट धेरै टाढा छैन, तैपनि त्यो बिचमा चाहिँ ठुलो पहिरो गएर चाहिँ बाटो नै ब्लक रहेछ। हिजो रातिदेखि ब्लक भनेको अहिलेसम्म पनि ब्लकै छ अरे, खुल्ने कहिले पनि थाहा छैन। पुलिसले चाहिँ हामीलाई फर्काइदिएर यहाँबाट यो कुन्ताबेसी हुँदै चाहिँ नगरकोट निस्किने बाटो छ, त्यताबाट जानुहोस् भन्यो। हामी यहाँ टिप्परहरूले खाना खाने ठाउँमा खाना खायौँ, असाध्यै मिठो हुँदो रहेछ। अब हामी यो 0 किलोबाट अब नयाँ बाटो काठमाडौँ निस्किने। ल अब हामी कुन्ताबेसीतर्फ लाग्ने भनेर हिँड्यौँ। यो 0 किलो, 0 किलो भने दोलालघाटै हो, मेलम्ची जाने बाटोतिरबाट
दोलालघाट होइन, पाँचखाल।
पाँचखालै हो। यो पाँचखालबाट चाहिँ हामी 0 किलो आयौँ। पुलिसले हामीलाई जान दिएन त्यहाँबाट, यताबाट जा भन्यो। ठुलो पहिरो गएको छ अरे, भर्खर भर्खर खुल्न त खुल्यो अरे, तैपनि सानो गाडी हिँड्न दिँदैन।
सबै गाडी
मेसिन डोजरले चाहिँ नि धगालेर हिँडाउँछ अरे। यहाँबाट त मेलम्ची 22 किलोमिटर रहेछ, मेलम्ची पुग्नु पर्दैन हामी।
कुन त
कुन्ताबेसी भने 5-6 किलोमिटर छ जस्तो लाग्छ मलाई। ऊ यहीँबाट जाने होला।
यही नै हो जस्तो, यहीँ लेखि नै राख त। अझै अगाडि जान
मेलम्ची नगरकोट 18 किलोमिटर लेखे यहाँबाट, 18 किलोमिटर रहेछ त यार। 0 किलो 6 किलोमिटर आएपछि रहेछ। ल यो कुन्ताबेसी भने मेलम्ची जाने बाटोमा हिँड्दैछौँ हामी।
यो चाहिँ कुन ठाउँ? ए, मेलम्ची हेर्दै जान्छौँ हामी अब।
जान्न
हेर्दैन अब मेलम्ची।
हामी सिधै नसोध्नु
0 किलोबाट चाहिँ कुन्ताबेसी भन्ने ठाउँ आइपुग्यौँ। यो कुन्ताबेसी हो। यहाँबाट 18 किलोमिटरमा नगरकोटै पुगिँदो रहेछ काठमाडौँको। त्यो बाटो जान नपाए नि अब हामी यो बाटो हेर्दै जान्छौँ। यो साँघुरो र अलि अप्ठ्यारो त छ भन्ने सुनियो। यो कुन्ताबेसीबाट चाहिँ हामी यता माथि नगरकोटको बाटो आउँदाखेरि बाटो चाहिँ साँघुरो रहेछ, उकालो उकालो उक्लिँदैछौँ हामी।
पछि
पछि पछि यस्तो राम्रो देखिँदो रहेछ सिनहरू चाहिँ, असाध्यै राम्रो हेर्न पाइने बाटो रहेछ।
नगरकोट सडक राम्रै हुन्छ।
सबै गाडीहरू पनि यही बाटो हिँडेका छन् अहिले। अब पुलिसले नै यतैबाट लहटिदिएको छ होला। ल यस्तो छ यो के अरे सिङ्गे भन्ने ठाउँ हो यो, सिङ्गे भन्ने ठाउँ। घरहरू छपक्कै रहेछ, खेती नै खेती यो काठमाडौँ वरिपरिको डाँडा। आहा, अब यो अझै हामी उकालै उकालो आएको यो 18 किलोमिटर भन्दै 11 किलोमिटर जति आयो कुन्ताबेसीदेखि। 0 पोइन्टदेखि हामी त्यस्तै 6 किलोमिटर अझै प्लस 17-18 किलोमिटर आयौँ। यस्तो आकाश सेतो देखाएको छ, कुहिरोभित्र पस्यौँ हामी। अब बाटो चाहिँ अलिअलि साँघुरो साँघुरो, तर एकदमै राम्रो रहेछ यहाँसम्म हेर्दा। 45 मिनट लाग्यो हामीलाई यो 18 6 24 किलोमिटर गर्न। यो नगरकोटको मेन ठाउँ चोक नै आइपुग्यो हामी। अब हामी यहाँबाट 18 किलोमिटरमा सल्लाघारी भन्ने भक्तपुरको बाटो भेट्छौँ रहेछौँ।
अझै राम्रो
त्यही हो पेप्सी कोला जाने बाटो भने अहिलेको साँखुतिरबाट
होइन होइन होइन,
अर्को पनि छ।
साँखुतिरबाट त होला चाबेल भन्नु भने पेप्सी कोला त उता
त्यहीँबाट त्यही बाटो छ कि त्यहीँबाट त्यहीँ छुट्टिन्छ होला नि कतैबाट सायद।
होइन होइन, यतैबाट यता चाङ्गु नारायणबाट चाहिँ छ क्या, साँखुबाट होइन चाङ्गुबाट चाहिँ छ पेप्सी कोलाको निस्किने राम्रो बाटो पिछै पिछ।
ए आमामा भएको जति बस त सबै यतैबाट हिँडिदिन थालेछन् नि त, अब के गर्नु है।
ल
खै यहाँ ल हामी चाहिँ अहिले यो सल्लाघारी आइपुग्यौँ। ठ्याक्कै 42 किलोमिटर भनेपछि हामी 1.5 घन्टा लाग्दो रहेछ दोलालघाटबाट चाहिँ धुलीखेल नगइकन नगरकोट हुँदै भक्तपुरको सल्लाघारी आइपुग्न। अब हामी त्यो मेन बाटोमा आयौँ। अहिले चाहिँ 2:30 बजिसक्यो। ल अब हामी भरतपुर जानु छ, पानी परेको परै छ।
लफडै लफडा, बर्खाको यात्रा भने यस्तै हो। सल्लाहघारीमा आएर चाहिँ हामी यो ट्राफिकमा बसिरहेछौँ जाममा।
गाडी गइ त होला नि होइन त्यहीँ?
गइरहेछन्।
सुन्नु पर्दैन नि कतै पनि।
होइन, गएपछि त्यो रस्ता जाला, त्यहाँबाट अर्को बाटो हिँड्यो भने जान्छ। घर आइपुगेको छैन, एकैछिन घर।
17:30 भयो नि त नि।
अब बस्नु त आफ्नो। ल साथीहरू, काठमाडौँदेखि चितवनसम्म आउने बाटो चाहिँ एकदमै खराब थियो। खाल्डाखुल्डी, हिलो, ठाउँ ठाउँमा पहिरो गएको। बर्खाको समयमा भरतपुरसम्म आउन हामीलाई निकै समय लाग्यो। काठमाडौँदेखि अँध्यारो पनि भयो, त्यसपछि हामीले भिडियो खिचेनौँ। तर चाहिँ यो सिन्धुपाल्चोक र दोलखामा चाहिँ घुम्ने ठाउँहरू प्रशस्त रहेछ। मेलम्ची अनि सिन्धुपाल्चोकको सदरमुकाम चौतारा, त्यसपछि तातोपानी नाका चाइनाको बोर्डर, मुडे, सैलुङ, चरीकोट, दोलखा, भीमसेन, कुरी गाउँ हुँदै हुँदै घुम्ने ठाउँहरू प्रशस्त रहेछ। 4-5 दिनै लाग्दो रहेछ। अर्को भिडियोमा चाहिँ ती सम्पूर्ण ठाउँहरू समेटेर चाहिँ एक्सप्लोर गर्नेछु। अहिलेलाई चाहिँ यहीँबाट बिदा माग्दछु। धन्यवाद।